दर्शकवृन्द नमस्कार, एनटिभी हटलाइनमा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, एनटिभी हटलाइनको आजको एपिसोडमा हामीसँग दुईवटा विषय प्राथमिकतामा परेका छन्। एउटा विषय रहेको छ आज विश्व रक्तदाता दिवस। नेपालमा पनि यो कार्यक्रमलाई विशेष महत्त्वका साथ मनाइन्छ। विशेष गरी रक्तदाताहरूलाई धन्यवाद दिने दिवसका रूपमा यो दिवस मनाउने गरिन्छ। यो दिवसको सन्दर्भमा हामीले रगत दान किन गर्नुपर्छ र गुणस्तरीय रगत उत्पादन गर्न अथवा स्वस्थ रगत उत्पादन गर्न हामीले कस्तो जीवनशैली अपनाउनुपर्छ, यी र यस्तै विषयमा चर्चा गर्दैछौँ। अर्को विषय रहेको छ गोर्खा जिल्लाको शहीद लखन गाउँपालिकाले सफल अभ्यासहरू गरेर उदाहरणीय बनेको छ। यो गाउँपालिकाका सफल अभ्यासहरू कस्ता छन्, के के छन्, यी र यस्तै विषयमा चर्चा गर्नेछौँ। पहिलो विषय आज विश्व रक्तदाता दिवस। नेपालमा यो दिवस मनाइन्छ र मनाउने गरिएको छ। हरेक वर्षको जुन 14 का दिनमा विश्वभर देशमा रक्तदाता दिवस मनाउने गरिन्छ। आज हामी रक्तदानले हाम्रो शरीरमा कस्तो फाइदा पुर्याउँछ, रगत सम्बन्धी लाग्ने रोगहरूबाट बच्न कस्तो सावधानी अपनाउनुपर्छ, यी र यस्तै विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्नका लागि आज हामीसँग विशेषज्ञ चिकित्सक डाक्टर विपिन नेपाल प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ एनटिभी हटलाइनमा।
Thank you, धन्यवाद म्याम।
आज रक्तदाता दिवस हो। हामी रक्तदाता दिवस मनाउँदैछौँ र विशेष गरी रक्तदान गर्नपर्छ, रक्तदान शरीरका लागि स्वस्थजनक हो भन्ने विषयलाई यसले प्रमोट पनि गर्छ, होइन? रक्तदान किन गर्नपर्छ, यो दिवसको सान्दर्भिकता हाम्रो मुलुकमा किन छ?
धन्यवाद म्याम। पहिलो कुरा त आज यो 2026 को रक्तदानको नाराबाटै सुरु गरौँ है। मानवीयताको एक थोपा रक्तदान गरौँ जीवन बचाउँ, यसैमा नै छ धेरै जस्तो कुरा त। एउटा पिन्ट रगतले होइन रक्तदान गर्दाखेरि 3 जनासम्मको ज्यान बच्नलाई मद्दत गर्छ है। मेन्टल हेल्थलाई रक्तदान गर्दाखेरि आफ्नो मेन्टल हेल्थ सबैभन्दा ठुलो फाइदा भनेको मेन्टल हेल्थलाई नै गर्छ। जस्तै मेरो शरीर मेरोमा भएको एक्स्ट्रा भएको रगत चाहिँ मेरो शरीरको रगतले 3 जनासम्मको ज्यान बचाउनलाई मद्दत गर्छ भन्नु नै त्यो मेन्टल हेल्थ त्यसको फिलिङ नै सबभन्दा ठुलो फाइदाको कुरा हो है। अरू कुरा चाहिँ शरीरले चाहिँ नयाँ नयाँ रक्तकोषहरू उत्पादन गर्छ, प्रेरणा पाउँछ। धेरै जस्तो प्रेसरहरू मेन्टेन गर्नलाई होइन मुटुको रोगहरू जोखिमहरू कम हुनेहरू देखिएको छ रिसर्चहरूले। नियमित रक्तदान गर्दाखेरि नियमित स्वास्थ्य जाँचहरू हुन्छ, रक्तचापहरू, हेमोग्लोबिनहरूको होइन पल्स तौलहरूको अवस्थाहरूबारे जानकारी पाइन्छ र अत्याधिक आइरन जम्मा भएको छ शरीरमा भएको छ या केही त्यस्तो छ भने पनि यसलाई मेन्टेन गर्नलाई मद्दत गर्छ। त्यही भएर रक्तदान चाहिँ गर्नलाई आफैलाई चाहिँ फाइदाजनक हुन्छ, अर्कोलाई त हुन्छ हुन्छ, आफैलाई पनि फाइदाजनक हुन्छ। हजुर।
त्यसो भए कस्ता व्यक्तिले रक्तदान गर्न मिल्छ, कसरी गर्न मिल्छ अथवा कति कति समयमा गर्न मिल्छ?
रक्तदान 18 वर्षभन्दा माथि, नेपालको गाइडलाइनले चाहिँ 18 वर्षभन्दा माथिको र 65-70 वर्षसम्मको उमेरका हेल्दी पर्सन छ भने चाहिँ सबैले गर्न मिल्छ है। 45 किलोभन्दा माथि हुनु पर्यो, 40-45 किलो माथि, 18 वर्षभन्दा माथि हुनु पर्यो, नियमित रूपमा ऊ जीवनयापन गरिरहेको छ भने चाहिँ त्यस्तो व्यक्तिहरूले चाहिँ गर्न सक्छ।
भनेपछि तपाईँले हेल्दी व्यक्तिले गर्न मिल्छ भन्नुभयो होइन, भनेपछि कस्तो कस्तो रोग भएको व्यक्तिहरूले चाहिँ रक्तदान गर्न मिल्दैन?
दीर्घकालीन रोगहरू जस्तै क्यान्सरहरू छ होइन, सुगर, नेपालको परिप्रेक्ष्यमा सुगर छ होइन, अरू अरू दीर्घकालीन रोगहरू छ भने मात्र गर्न मिल्दैन, नत्र भए जेनरली सबैले दिन गर्न मिल्छ। हजुर।
हजुर।
जेनरली हेल्दी पर्सन भन्दाखेरि जेनरली आफ्नो जीवन उपार्जन गरिरहेछ, कुनै पनि शरीरमा कुनै पनि रोग व्यथाहरू छैन जेनरल भने दिन मिल्यो।
अब सामान्यतया हामी रगत सम्बन्धी रोगहरू पनि सुन्छौँ पछिल्लो समय होइन, आरबिसी कम भएका अझ कतिपय प्राणघातक रोगहरू भनिएका रोगहरू पनि थाहा पाउँछौँ होइन, र ब्लड क्यान्सर जस्ता रोगहरू पनि। यो खासमा यस्ता खालका रोगहरू लाग्नुमा नि समस्या के हुन्छ?
अब धेरै जस्तो रगतको रोग लाग्नुमा चाहिँ रगतकै धेरै जस्तो नेपालको परिप्रेक्ष्यमा चाहिँ एनिमिया भन्छ, रगतको कमी है, रातो रगतको कमी, त्योहरू छ होइन। अरूहरू जस्तै एनिमिया पनि विभिन्न कारणले हुन्छ, जस्तै धेरै रगत बगिराख्ने समस्याहरूबाट, या नत्र भए अर्को जेनेटिक डिसअर्डर पनि हुन्छ होइन, जेनेटिकलाई थेलेसेमियाहरू भन्छ या सिकल सेल एनिमियाहरू भन्छ। यस्तो खालको एक पाटो भयो। अर्को रगतको रोगहरू भनेको चाहिँ रगतको क्यान्सरहरू, रगतको जस्तै कुनै पनि रातो रगतको क्यान्सर होइन, सेतो रगत बढ्ने सेतो रगतको क्यान्सरहरू हुन्छ। त्यो चाहिँ धेरै जस्तो जेनरली जेनेटिक पनि हुनसक्छ।
जेनरली जेनेटिक बगैर अरू अरू जस्तै रगतैको कमीले या रगत बगिराख्ने समस्याले हुनसक्छ।
हजुर, अब हामी रक्तदान गर्छौँ होइन, रक्तदान गर्दाखेरि चाहिँ रक्तदान गर्ने व्यक्तिलाई फाइदा नै छ, तर यद्यपि अब यसले यो रक्तदान गर्दाखेरि चाहिँ कमजोरी हुनसक्छ भन्ने एक किसिमको बुझाइ पनि छ होइन, त्यसले खास रक्तदान गर्ने बित्तिकै व्यक्तिलाई कुनै किसिमको हानि पुर्याउन सक्छ?
सामान्यतया रक्तदान चाहिँ एकदम सुरक्षित प्रक्रिया नै हो, तर पनि केही अपनाएको सुरक्षाको मापदण्ड नअपनाएको खण्डमा चाहिँ जस्तै जरुर हल्का चक्कर लाग्नेहरू हुनसक्छ, थोरै चक्कर लाग्ने, थकान महसुस हुने, कमजोरीहरू हुनसक्छ, त्यो सुई लगाएको ठाउँमा निलडामहरू हुनसक्छ होइन। अब कुनै कुनै केसमा चाहिँ अब एक्सिडेन्टल्ली भनौँ, कुनै कुनै केसमा चाहिँ बेहोस नै हुने सम्भावना हुन्छ, तर यो सबै समस्याहरू चाहिँ अस्थायी हुन्छ। अब यसको लागि सुरक्षा अपनाउनु पर्ने कुराहरू भनेको चाहिँ के हो भने जुन तरिकाले रक्तदान गर्नुभन्दा अगाडि एउटा फर्म भरिन्छ, फर्म लेख्दाखेरि चाहिँ एकदम सुरक्षित राख्नु, सुरक्षित छ कि छैन, सबै चिज छ कि छैन भनेर एउटा हिस्ट्री लेखिन्छ, फर्म गरिन्छ होइन। त्यो चाहिँ राम्रोसँग दिएको म जस्तै छु, म अहिले मैले राम्रोसँग खाएको छु, 3-4 घन्टा, विगत 3-4 घन्टामा नुनिलो पदार्थ, ठोस पदार्थ खाएको छु, राम्रोसँग सुतेको छु, मेरो शरीरमा अहिले कुनै पनि उ गरेको छैन, जस्तै अहिले 1-1.5 घन्टा 2 घन्टा भयो चुरोट सुरोट खाएको छैन, यस्तो सबै यो मापदण्ड हुन्छ नि, सुरक्षाको मापदण्ड चाहिँ सुरक्षित रूपमा डक्टरहरूले सोधेको, टेक्निसियनले सोधेको अवस्थामा भनेको खण्डमा चाहिँ छ, केही पनि यो सामान्यतया चाहिँ एकदम सुरक्षित हुन्छ, केही पनि नहुने सम्भावना हुन्छ म्याम।
हजुर, जस्तो नि एनिमिया भन्ने एउटा समस्या हो, रगतको कमी हुने होइन, आरबिसी कम भएको भनिन्छ, यो एनिमिया के कारणले हुन्छ डाक्टर साहब?
एनिमियालाई 2-3 प्रकारमा वर्गीकरण गर्न सकिन्छ है। एउटा चाहिँ एनिमिया चाहिँ रगत बगिराख्ने समस्या है, त्यसमा पनि हुन्छ। एउटा चाहिँ रगत नबन्ने पनि एनिमिया नै हो है। यसलाई अर्को चाहिँ जेनेटिकल हुन्छ। जेनेटिकल भनेको चाहिँ जब जस्तै अब थेलेसेमियाहरू भयो, सिकल सेल एनिमियाहरू भयो, यिनीहरू चाहिँ एनिमियाको यो चाहिँ जेनेटिकल भयो। अरू चाहिँ रगत नबन्ने प्रक्रियाहरू जस्तै रगतको क्यान्सरहरू पनि भयो होइन, त्यसले गर्दा रगतको कमजोरीहरू भयो भने यसलाई चाहिँ रगत नबन्दाखेरिको एनिमिया भन्छ। अर्को कुरा रगत टुटिराख्ने समस्याले हुने या रगत नै के भन्छ बगिराख्ने समस्याले हुने है, हेमोलाइसिसहरू भइराख्ने शरीरमा, त्यो कारणले हुने एनिमियाहरू हुन्छ। यसलाई त्यही भएर 3 प्रकारमा वर्गीकरण गर्न सकिन्छ।
अब यस्ता खालका रोगहरूलाई नियन्त्रण गर्न नै कसरी हामीले सक्छौँ, के गर्न सकिन्छ, कसरी स्वस्थ रगत उत्पादन गर्नका लागि कस्तो खानपानको आवश्यकता पर्छ भनिदिनुहोस् न।
शरीरमा एनिमिया नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ एनिमिया चाहिँ धेरै जस्तो चाहिँ न्युट्रिसनले गर्दाखेरि, डाइटले गर्दाखेरि चाहिँ हुने एनिमिया चाहिँ एकदम धेरै मात्रामा छ गाउँघरमा है। अब आइरनको कमी हुने, भाइटामिन B12 को माछा मासु नखाने होइन, यस्तोहरूको कमीले हुने एनिमिया नै सबैभन्दा धेरै एनिमिक छन् नेपालमा चाहिँ, त्यो जोखिम छ धेरै जस्तो। त्यही भएर ब्यालेन्स डाइटहरू खानुपर्ने, ब्यालेन्स आइरनको सप्लिमेन्टहरू लिनुपर्ने, भाइटामिन B12 लिनुपर्ने, यो एउटा त छँदैछ। अर्को कारण, अर्को चाहिँ जुन भन्यो जेनेटिकल एउटा डिसअर्डर हुन्छ एनिमिया हुने, त्यसलाई चाहिँ यो थेलेसिमियाहरू भनिन्छ कि सिकल सेल भनिन्छ। त्यो चाहिँ नेपालको सायद यो बर्दियाहरूतिर, बाँके बर्दियाहरूमा अलि धेरै नै उसमा छ है। त्यो चाहिँ जेनेटिकल हुन्छ, थारू समुदायमा हुन्छ। त्यसलाई चाहिँ बिहे गर्नुभन्दा अगाडि दुईजना बाबुआमाको नै थेलेसेमिया माइनरहरू छ जस्तै छ भने पहिल्यै सुरु यसको स्क्रिनिङ टेस्टहरू गर्नुपर्छ कि बिहे गर्नुभन्दा अगाडि नै होइन, दुईजना बच्चा त्यस्तो नजन्मियोस् भन्नको लागि, थेलेसेमिया मेजरहरू नजन्मियोस्, सिकल सेल नजन्मियो भन्नको लागि त्योभन्दा अगाडि नै स्क्रिनिङ गर्नुपर्छ कि त्यसबाट रोक्न सकिन्छ। एउटा डाइटले रोक्न सकिन्छ। अर्को त जेनेटिकल रोगहरू लागिसकेपछि, जस्तै जेनेटिकल रोग जस्तै जेनरली रोगहरू लागिसकेपछि हुने क्यान्सरहरू यस्तोबाट भए त अब उपचारै गर्नुपर्छ होइन, उपचारकै माध्यमबाट गर्न सकिन्छ म्याम।
त्यसो भए अब स्वस्थ रगत उत्पादन गर्नका लागि हामीले खास खान पर्ने खानेकुराहरू चाहिँ तपाईँले भन्नुभयो आइरन खानु पर्यो होइन, लगायतका पौष्टिक तत्त्वहरू खानु पर्यो। अब कस्ता कस्ता खानेकुराहरूबाट रगतलाई स्वस्थ बनाउनका लागि चाहिने आवश्यक पर्ने तत्त्वहरू पाइन्छन्?
ब्यालेन्स डाइट त सबै नै गर्नु पर्यो। रातो रगत बन्नलाई चाहिँ आइरन र भाइटामिन B12 को एकदम महत्त्व छ होइन। अब आइरन आइरनहरू पाइने भनेको सागसब्जीहरू, मासुहरू होइन, कलेजोहरूमा यस्तोहरूमा पाइन्छ। भाइटामिन B12 पनि माछा मासुहरूमै पाइने चिज हो होइन। यिनीहरू त रातो रगतहरू बन्नलाई भयो, अरूहरू पनि त बन्नु पर्यो नि होइन।
हो हो
शरीरमा त रगत भन्दाखेरि रगतमा दुईवटा तत्त्व हुन्छ कि, एउटा सेलुलर तत्त्व, एउटा प्लाज्माको तत्त्व।
हो
प्लाज्माको पानीको तत्त्व हुन्छ। त्यसमा गर्नको लागि सबै ब्यालेन्स डाइटहरू नै चाहिन्छ। प्रोटिनहरूको पनि त्यति नै आवश्यकता पर्छ है, अब कार्बोहाइड्रेट्सहरू पनि जरुरी पर्छ। त्यही भएर ब्यालेन्स, ओभरअल ब्यालेन्स डाइट चाहिँ ओभरअलमा चाहिँ सबै नै लिनुपर्छ। तर रातो रगतलाई रगत भन्ने मान्यता छ नि त, त्यो भएर त्यसको लागि यो माछा मासु, अन्डा होइन, यो के भन्छ सागसब्जीहरूको, फलफुलहरू, यिनीहरू चाहिँ ब्यालेन्स डाइटमा पर्छ हजुर।
हो। जस्तो एउटा व्यक्तिले आफ्नो जीवनमा कति पटकसम्म रक्तदान गर्न सक्छ अनि कति कति समयमा गर्न सकिन्छ?
हरेक व्यक्तिले, स्वस्थ व्यक्तिले 18 वर्षभन्दा माथि दिन सक्छ, 65-70 वर्षसम्म दिन सक्छ। हरेक 3-3 महिनाको अन्तरालमा दिन सकिन्छ म्याम। भनेपछि वर्षमा 4वटाको हिसाबले दिन सकिन्छ प्रत्येक व्यक्ति 18 वर्षभन्दा माथि। हजुर।
अहिले नि अब बढी माग हुने कतिपय रगतको कमी भयो भनिन्छ होइन, रक्त अभाव भयो भनेर भनिन्छ र रक्तदान गर्नका लागि आह्वान पनि गरिन्छ होइन। खासमा रगतको कमी भन्दा पनि कुन प्रकारको रगतको कमी भयो भन्ने, रगत पाइएन भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ। अहिले धेरै जस्तो माग हुने रगत चाहिँ अथवा सेन्सिटिभ अथवा दुर्लभ रगत भनिन्छ नि, त्यो चाहिँ कस्तो कस्तो खालको रगत समूह हो?
यस्तो हजुर, माग त सबै खालको रगत नै एकदमै माग हुन्छ है। नेपालको परिप्रेक्ष्यमा चाहिँ ओ र ए चाहिँ धेरै जस्तो प्रिभेलेन्स छ कि ब्लड ग्रुप ओ र ए भएको, ओ ए अनि त्यसपछि बी र एबीको माग अलिक बढी हुन्छ। त्यसपछि पोजिटिभ र नेगेटिभ, आरएच पोजिटिभ र नेगेटिभमा चाहिँ 98% जति चाहिँ पोजिटिभ हुन्छ आरएच, त्यही भएर धेरै जस्तो माग हुने भनेको पोजिटिभ नै हो। अब दुर्लभ रगतहरू भनिन्छ, दुर्लभ रगतहरू चाहिँ नेगेटिभ, आरएच नेगेटिभलाई दुर्लभै भनिन्छ, 1 देखि 2% जस्तो मान्छेकोमा भन्छ। त्यही माथि पनि ओ नेगेटिभलाई चाहिँ अलिकति दुर्लभ चाहिँ किन भनिन्छ भने जुन पनि रगत चाहिएको अवस्थामा कुनै मान्छेको व्यक्तिको रूपमा ब्लड ग्रुप थाहा पाउन सकिया छैन भने ओ नेगेटिभ नै चढाइन्छ। त्यही भएर यसलाई चाहिँ ओ नेगेटिभलाई चाहिँ युनिभर्सल डोनर पनि भनिन्छ, त्यसको रातो रगतलाई चाहिँ त्यही भएर दुर्लभै मानिन्छ। त्यही भएर रगत सबै नै दुर्लभ छ। अनि अझ अर्को कुरा हजुरले जोड्नु भएको कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा चाहिँ म भनिहालौँ है। नेपालको परिप्रेक्ष्यमा चाहिँ जहिले पनि रगत अभाव भनेर भन्ने कुरा भयो नि, त्यसमा चाहिँ के कुरा छ भने है, नेपालको अवस्था चाहिँ लगभग लगभग नेपालको वार्षिक 4 देखि 4.5 लाखको रगतको जरुरत पर्छ।
हो
अब डोनेसन चाहिँ वर्षभरिको वार्षिक डोनेसन हेर्दाखेरि चाहिँ 2,50,000देखि 3 लाखसम्म मात्र छ भने मतलब 1 देखि 1.5 लाखको चाहिँ एकदमै जहिले पनि माग भइरहेको हुन्छ है, भने मतलब आपूर्ति भइरहेको हुँदैन।
हो ओ ए
त्यसमा पनि दुई तिनवटा विषय छ, किन आपूर्ति हुँदैन। एउटा त डोनेसनको पाटो भइहाल्यो रक्तदान, त्योभन्दा पनि जरुरी पाटो चाहिँ दुई तिनवटा अरू कुरा चाहिँ ब्लडको प्रोपर म्यानेजमेन्ट छैन है। म्यानेजमेन्ट सिस्टम हरेक हस्पिटलमा ब्लड ब्याङ्क हुनुपर्छ, त्यो मान छैन है। अब जस्तै ब्लड गभर्मेन्टले त राखेको छ, गभर्मेन्टले चाहिँ मापदण्डमै राखेको छ, 100 बेडभन्दा माथिको, 50 बेडभन्दा माथिकोलाई ब्लड ब्याङ्क हुनैपर्छ। तर ब्लड ब्याङ्क भनेको नाफामूलक संस्था नभएको भएर धेरै जस्तो हस्पिटलहरूमा चाहिँ ब्लड ब्याङ्कै छैन। त्यही भएर रेड क्रसहरू या अरूतिरबाट रगत ल्याउने, रगत एक व्यक्तिको रूपमा राख्ने अनि त्यो चाहिँ म्यानेज नहुने, त्यसैलाई मात्र राख्ने, त्यही रगत युज गरेपछि अर्कोलाई दिनुपर्छ नि। त्यही भएर म रगतको कमी, रक्तदानको कमी भन्दा पनि म्यानेजमेन्टको कमी देख्छु कि यो विगत 10 वर्षदेखि चाहिँ मैले हेरिरहेको म्यानेजमेन्टको कमी।
ए
अर्को कुरा के छ भने रगत चाहिँ होल ब्लड मात्र दिने चलन छ नेपालमा चाहिँ 60 देखि 70% चाहिँ है।
ए
होल ब्लडबाट छुट्याएर रगतमा बाँडिन्छ के, रातो रगत, प्लेटिलेट, अनि जुन व्यक्तिलाई जुन रगत चाहियो त्यही चिज दिने चलन छ बाहिर चाहिँ है।
हो
नेपालमा चाहिँ त्यो चाहिँ अझै सकेका छैन, 60% जति मात्र छ कि। त्यसैलाई प्रोपरली म्यानेज गर्यो भने चाहिँ यो रक्तदानको कमी भन्दा पनि रक्तदान हुनु त छँदैछ एउटा, यो म्यानेजमेन्टको कमी गर्दा रक्त जहिले पनि अभाव हुने हो, यो चाहिँ निर्मूल गर्नलाई सहयोग गर्छ।
हुन्छ डाक्टर साहब, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद म्याम।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विशेषज्ञ चिकित्सक डाक्टर विपिन नेपाल। उहाँ ट्रान्सफ्युजन मेडिसिन विशेषज्ञ हुनुहुन्छ। आज विश्व रक्तदाता दिवसको सन्दर्भ पारेर हामीले उहाँसँग कुराकानी गरेका हौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी।
सेवा प्रवाहलाई पारदर्शी र जवाफदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, गोर्खा जिल्लाको शहीद लखन गाउँपालिकाले आफ्नो गाउँपालिकामा सफल अभ्यासहरू गरेर यति बेला चर्चामा छ अथवा गाउँपालिकाका सफल कार्यक्रमहरू चर्चामा रहिरहेको छ। आज हामी गोर्खाको शहीद लखन गाउँपालिकाले गरेका कामहरू कस्ता छन्, कसरी काम गरिरहेको छ, यी र यस्तै विषयमा कुराकानी गर्दैछौँ। यो विषयमा थप जानकारी गराउनका लागि यति बेला हामीसँग गोर्खाको शहीद लखन गाउँपालिकाका अध्यक्ष रमेश थापा प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
हजुर नमस्कार।
तपाईँहरूको गाउँपालिकाले गरेका राम्रा कामहरूको चर्चा सुनेको भएर मैले तपाईँसँग कुराकानी गर्न खोज्दैछु र कुराकानी गर्नका लागि तपाईँसँग सम्पर्क गरेको हुँ। तपाईँको गाउँपालिकामा स्वास्थ्य सेवा र शिक्षा क्षेत्रमा भएका कामहरू कस्तो छन्, थप जानकारी गराइदिनुहोस् न।
धन्यवाद। शहीद लखन गाउँपालिका धार्मिक, सांस्कृतिक र ऐतिहासिक रूपले अत्यन्तै सुन्दर गाउँपालिका हो। हामीले स्वास्थ्य र शिक्षाको क्षेत्रलाई केही सकारात्मक ढङ्गले काम गरिरहेका छौँ। स्वास्थ्य क्षेत्रमा हामीले गरेका कामहरूमा हरेक गर्भवती महिलाहरूलाई मासिक रूपमा अल्ट्रासाउन्ड मेसिनद्वारा गर्भजाँच गरिन्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरिएका हौँ। हाम्रो महिला स्वास्थ्य स्वयंसेविका आर्थिक रूपले विपन्न भएका चेपाङ, दराई, माझी र बराम जातिका मानिसहरूलाई हामीले निःशुल्क स्वास्थ्य बिमाको कार्यक्रम अगाडि सारेका छौँ। त्रैमासिक रूपमा गाउँघर खोप क्लिनिकमा ज्येष्ठ नागरिकहरूको पनि त्यहाँ चेक जाँच हुन्छ। निःशुल्क रूपमा वितरण गरिनुपर्ने सबै स्वास्थ्यका औषधिहरू गाउँपालिकाले वितरण गरेका छौँ। यसका साथै औषधिहरू पनि ज्येष्ठ नागरिकहरूले निःशुल्क रूपमा वितरण गरिरहेका छौँ। घुम्ती शिविरहरू सञ्चालन गरेर आँखा शिविर, मुटु सम्बन्धीका शिविर, दाँत सम्बन्धीका शिविर लगायत महिलाहरूको पाठेघरको परीक्षण क्यान्सर हुनुभन्दा अगाडि यसरी र स्वास्थ्यको क्षेत्रमा यो काम गरेका छौँ भने हरेक बर्थिङ सेन्टरमा गर्भवती महिलाहरूले आफ्नो सन्तानलाई जन्माउनु पर्ने, यदि कुनै महिलाहरू सुत्केरी हुन नसक्ने भयो अथवा हाम्रो स्वास्थ्य कार्यालयमा बिरामीहरूलाई चाहिँ अन्त रिफर गर्नु पर्यो भने उहाँहरूलाई चाहिँ निःशुल्क एम्बुलेन्स सेवाको चाहिँ व्यवस्थापन गरेका छौँ। यी स्वास्थ्य क्षेत्रमा हामीले गरेका सकारात्मक कामहरू हुन्। यसका साथै तीनवटा वडाहरू, वडा नम्बर 5, वडा नम्बर 8 र वडा नम्बर 2 मा हाम्रो आधारभूत स्वास्थ्य इकाइहरू छन्। ती आधारभूत स्वास्थ्य इकाइमा गाउँपालिकाले नै स्वास्थ्य का कर्मचारीहरूलाई व्यवस्थापन गरेर हामीले स्वास्थ्य सेवालाई जनता सामु प्रवाह गरिरहेका छौँ। भने शिक्षाको क्षेत्रमा हामीले शिक्षा ऐन निर्माण गरेर गाउँपालिका भरिरहेका विद्यालय र त्यहाँ कार्यरत शिक्षकहरूको अनुपात निर्माण गरेर कम विद्यार्थी भएका विद्यालयमा शिक्षकहरूलाई दरबन्दी मिलाउनको कामहरू गरेका छौँ। प्रारम्भिक बाल कक्षाको 6वटै कुना सिकाइका 6 कुनालाई आधार मानेर कक्षा कोठाको व्यवस्थापन, शिक्षकहरूलाई तालिमको व्यवस्थापन, स्थानीय शैक्षिक सामग्री निर्माण साझेदारी रहेको छ भने रुम टु रिडसँगको सहकार्यमा कक्षा 1 देखि 3 कक्षासम्म साक्षरता सिप सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसले गर्दा विद्यार्थीहरूमा गुणस्तरीय शिक्षा, बालमैत्री शिक्षा र संस्कारयुक्त शिक्षालाई हामीले अगाडि बढाउन सकेका छौँ। यसका साथै व्यवहारिक ज्ञान प्रदान गर्ने उद्देश्यले र सिक्दै कमाउँदै अर्थात् सिक्दै पढ्दै भन्ने कार्यक्रम अन्तर्गत पनि हामीले विद्यालयहरूमा च्याउ खेती गर्न सिकाइरहेका छौँ, मौरी पालनका कार्यक्रमहरू गरिरहेका छौँ भने कतिपय विद्यालयहरूमा मौरीको घारहरू वितरण गरेका छौँ र उहाँहरूले मौरी पालन व्यवसायका साथसाथमा पढाइका कुरा र आम्दानीका कामहरूलाई पनि अगाडि बढाइरहनु भएको छ।
हजुर, तपाईँहरूको गाउँपालिकामा सूचना प्रविधिलाई पुर्याउनलाई नि के गर्दै हुनुहुन्छ?
यसरी हामीले शिक्षाको क्षेत्रमा काम गरिरहेको छौँ।
सूचना प्रविधिको पहुँचका लागि पनि तपाईँहरूले काम गर्दै हुनुहुन्छ भन्ने मैले सुनेको छु, जानकारी गराइदिनुहोस् न।
सूचना प्रविधिलाई पहुँचमा पुर्याउनको लागि हामीले हाम्रो गाउँपालिकाका सबै वडा कार्यालयहरू, सबै स्वास्थ्य चौकीहरूलाई र सेवाग्राहीहरूलाई अनलाइन सेवामा जोडिरहेका छौँ भने कतिपय सन्दर्भमा हाम्रा कार्यक्रमहरू, हाम्रा योजनाहरू स्थानीय जनतालाई जानकारी दिन, सूचना प्रदान गर्नको लागि गाउँपालिकाको वेबसाइटमा हाम्रा सबै कार्य सम्पादनहरू हालेका हुन्छौँ भने अर्को गाउँपालिकाको फेसबुक पेजहरू रहेका छन् भने कतिपय शाखागत कृषि शाखा, पशु शाखा, शिक्षा शाखा लगायतका शाखागत पेजहरू पनि छन् र त्यहाँबाट हामीले सूचना प्रवाह गर्ने कुरा, उहाँहरूबाट चाहिँ त्यो जानकारी लिने कुरालाई अगाडि बढाइरहेका छौँ।
तपाईँहरूको गाउँपालिकामा स्थानीय कृषकहरूको उत्पादन बेच्नका लागि बजारको समस्या र विशेष गरी हाट बजारमा अलिकति समस्या भएको भन्ने मैले सुन्नमा आएको छ होइन, के भन्नुहुन्छ तपाईँ?
हो, यो हाम्रो रामशाह घाटमा हामीले गण्डकी प्रदेश कृषि विकास मन्त्रालयसँगको साझेदारीमा हाट बजारहरूको व्यवस्थापन गऱ्यौँ। त्यहाँ पूर्वाधारहरू तयार भएको छ। झन्डै 87 हप्तासम्म हाम्रो हाट बजार अत्यन्तै राम्रोसँग चल्यो। कोरोनाको कारणले हाट बजार केही समय बन्द भयो। त्यो पछि हामीले त्यो हाट बजारलाई व्यवस्थित गरेर उठाउन सकिरहेका छैनौँ। र अर्को हामी सँगै सिमानामा जोडिएको आबु खैरेनी गाउँपालिका पर्छ। आबु खैरेनी गाउँपालिकाले त्यहाँ हप्तामा 2 दिन हाट बजार सञ्चालन गरिसकेपछि सेवाग्राहीहरू एउटै भएको कारणले पनि हामीलाई थोरै अप्ठ्यारो भएको छ। अब त्यो हाट बजारलाई हामी सङ्कलन केन्द्रको रूपमा व्यवस्थित गरेर किसानहरूले उत्पादन गरेका वस्तुहरूलाई व्यवस्थित गर्दै सङ्कलन गरेर बजारीकरणको प्रक्रियामा अगाडि बढ्ने भन्ने बमोजिम हामीले होमवर्कहरू गरिरहेका छौँ र त्यसको तयारीमा छौँ। भने कृषकहरूलाई उत्पादनको आधारमा हामीले अनुदानको व्यवस्थापन गरेका छौँ। जस्तै दुधमा, मासुमा र अहिले कफी खेतीलाई प्रवर्धन गर्नको लागि हामीलाई आम्दामाई लगायत माया प्रेम भन्ने संस्था छ, उहाँहरूसँग पनि हामीले साझेदारी र सहकार्य गरेका छौँ। र गाउँपालिकाले कफी खेती गर्ने किसानहरूलाई प्रति केजी 15 रुपियाँको दरले उत्पादनमा आधारित भएर अनुदानको व्यवस्थापन गरेका छौँ। यसरी कृषिका क्षेत्रमा केही सकारात्मक कामहरू भएका छन् भने केही कामहरू हामीले गर्न सकिरहेका छैनौँ, त्यसलाई व्यवस्थित गर्दै अगाडि बढ्ने भन्ने हाम्रो नीति कार्यक्रम रहेको छ।
तपाईँहरूका पालिकामा स्थानीयहरूले पालिकाले विपद व्यवस्थापनको पूर्व तयारीमा अलिक काम गर्न सकेन भनेर प्रश्नहरू पनि उठाइरहेको सुनिन्छ होइन? तपाईँहरूले यसपटक चाहिँ अब विपद व्यवस्थापनका लागि थप बजेटहरू, योजनाहरू तर्जुमा गर्नुभयो कि भएन?
विपद व्यवस्थापन निर्माणको लागि गाउँपालिकामा मेरै अध्यक्षतामा विपद व्यवस्थापन समिति रहेको छ। प्रत्येक वडामा हामीले विपद व्यवस्थापन समिति गठन गरेका छौँ र हाम्रो विपद व्यवस्थापनका सन्दर्भमा पूर्व तयारीका लागि गाउँपालिकाले बजेटहरू विनियोजन गरेको छ र यो वर्ष पनि अब बर्खा लाग्नु अगाडि नै बाढी पहिरोको प्रकोपहरू, जोखिमहरू हुने भएका कारणले गर्दा गाउँ बस्तीका स्थानीय जनताहरूलाई हामीले त्यसबाट सेवा प्रदान गर्नको लागि प्रत्येक वडा कार्यालयमा पानीबाट नभिज्ने प्लास्टिकहरू, त्रिपालहरूको अग्रिम व्यवस्थापन गरेका छौँ र बाँकी कहीँ कतै बाढी पहिरो गयो अथवा घर आँगन पहिरियो भने त्यस्ताका लागि आर्थिक अनुदान प्रदान गर्ने व्यवस्थापन पनि गरेका छौँ। अस्ति भर्खर वडा नम्बर 2 र 3 क्षेत्रमा हावाहुरी लगायत असिनाको कारणले धेरै घरहरू चुहिने भएको छ, त्यसको पनि निवेदन प्राप्त भएको छ।
हो,
उहाँहरूलाई हामी आर्थिक सहयोग गर्ने भन्ने ढङ्गले कार्यपालिकाको बैठकले निर्णय गरेको छ। सोही बमोजिम हामी अगाडि बढिरहेका छौँ।
हजुर, हुन्छ अध्यक्षज्यू,
विपद प्रतिकार्यको लागि हामीले विविध ढङ्गले व्यवस्थापन गरेका छौँ। हजुर,
हुन्छ अध्यक्षज्यू, तपाईँलाई समय र संवादको लागि धन्यवाद।
हस्, यहाँहरूलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शहीद लखन गाउँपालिका गोर्खाका अध्यक्ष रमेश थापा। गाउँपालिकाले आफ्नो गाउँपालिकामा स्थानीय कृषकहरूलाई हाट बजारका लागि व्यवस्थापन नगरेको विषयमा गुनासो आए सँगसँगै हामीले कृषि उत्पादन बिक्री वितरणका लागि गाउँपालिकाले के पहल गर्छ र यी र यस्तै विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई पनि कुनै विषयमा हामीसँग सम्पर्क गर्नु छ अथवा कुनै पनि विषय हामीसँग सम्बन्धित विषयका बारेमा सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँले हामीलाई सम्पर्क गर्ने सम्पर्क माध्यमहरू यस प्रकार छन्।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजका लागि एनटिभी हटलाइनको समय सकिएको छ। हामी भोलि फेरि नयाँ विषयवस्तुका साथमा एनटिभी हटलाइन लिएर आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।